नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। 17 गते प्रधानमन्त्री केपी शर्मा ओली चीन जाने तयारीमा हुनुहुन्छ। तयारी तीव्र रूपमा छ। दुई दलको बीचमा संयन्त्र बनेको छ र यसपटक अलि बढी तयारी गरेर चीन जाने जस्तो देखिन्छ। सरकारले केही तयारीहरू यहाँ गरेको छ, तर एउटा मेजर सब्जेक्ट छ BRI, belt and road initiative. 2017मा नेपालले हस्ताक्षर गर्यो, चीनले 2013मा यो सुरु गर्यो। उसको महत्त्वाकांक्षी परियोजना हो र थुप्रै मुलुकहरूमा दशौं खर्ब अमेरिकी डलर बराबरको उसले खर्च पनि गरिसकेको छ यो बीआरआई भनेर। अब नेपालमा बीआरआई अन्तर्गतकै एउटा परियोजना हामीले निर्माण गर्यौँ भनिदियो चीनले, जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यसलाई लिएर निकै चर्चा परिचर्चा भए र यो बीआरआई अन्तर्गतको हामीले लिएका थिएनौँ भन्ने नेपालको विरोध र त्यसमा चाहिँ अब्जेक्सन छ भने चीनले चाहिँ त्यही अन्तर्गत हो भन्ने खालको स्पष्टीकरण दियो र पछि त्यसमा अलिकति विवादहरू पनि सिर्जना भए आन्तरिक रूपमा हाम्रो। तर यो बीआरआई, एमसीसी र एसपीपी निकै घोलेर हेर्ने गर्छन् बाहिरी तत्त्वहरूलाई लिएर। आन्तरिक रूपमा जुन परराष्ट्र जानकारहरूले पनि अब एमसीसी र जुन यो बीआरआई बीचको ठ्याक्कै अपोजिट रेखा भएको कारणले यसमा नेपाली कङ्ग्रेस अलिकति ब्याक हट्न खोजेको भनेर लामो समयदेखि चर्चा छ र यो रेड लिनु हुँदैन, रेडको पासोमा पर्नु हुँदैन भनेर नेपाली कङ्ग्रेसले भनिरहेको थियो। अब यो संयन्त्र बनिसकेपछि गगन थापाजी र विष्णु रिमालजी, युवराज खतिवडाहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ अब एउटा सफ्ट लोनको रूपमा स्वीकार्न सक्ने खालको वातावरण निर्माण गर्ने भन्ने कुरा भएको छ। खासमा अब यो बीआरआईमा नेपाली कङ्ग्रेस लचक हुँदै हो अथवा एमाले अब यो बीआरआईको लागि अलिकति यतापट्टि लचक हुन आँटेको हो, काङ्ग्रेसको मुद्दामा के हो, आज हामी यो विषयमा अलिक बढी केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद नेपाली कङ्ग्रेसका उदय शमशेर राणा, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
बीआरआईमा सिधै जाउँ। यो बीआरआईमा नेपाली कङ्ग्रेस अब लचिलो बन्न थाले हो, लोन लिनु हुँदैन, ऋणको पासोमा पर्नु हुँदैन भन्दै थियो, अब हुन्छ भन्ने मनस्थितिमा पुग्यो हो।
तपाईँको एउटा म चाहिँ अलिकति अल्मलिया अचम्मित छु। अहिले हामीले तपाईँ र मेरो पनि अहिले टिभीमा डिबेट भइरहेछ, विभिन्न साथीहरूले कमेन्टहरू गरिरहेछ, बीआरआईको कुरा गरिरहेछ। तर अहिलेसम्म मैले चाहिँ अब बीआरआईमा दुईटा कुरा हुन्छ। एउटा 2017मा डाक्टर प्रकाश शरण महत नेपाली काङ्ग्रेसका नेता र परराष्ट्र मन्त्री हुँदाखेरि बीआरआईको अग्रिमेन्ट गरे हो, Nepal is part of the BRI भनेर। त्यो चाहिँ अहिले हामीले सार्वजनिक रूपमा पढ्न सक्छौँ, पढेको पनि छ। त्यसमा जेनरल अग्रिमेन्ट छ, नेपाल बीआरआईको हो, बीआरआईमा हामी काम गर्छौँ भने त्योभन्दा बढी केही छैन, 2 पेजको छ। तर त्यो बाहेक अहिले बीआरआई फ्रेमवर्क इम्प्लिमेन्टेसन प्लान को अहिले चर्चा भइरहेछ र प्रधानमन्त्री चीन भ्रमणमा सही गर्छ कि गर्दैन भन्ने यसको चर्चा भइरहेछ। तर त्यो कोहीले पढेकै छैन। मैले त पढेको छुइनँ, म परराष्ट्र समितिमा छु, त्यो मैले पढेको छुइनँ। पुष्पकमल दाहाल प्रचण्ड विदेश मन्त्री जाँदाखेरि त्यति बेला हाम्रो परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ थिए, उहाँ हामीले केमा सही गर्न लागेको हो त्यो पढौँ भनेर। त्यसैले यो पढ्दै नपढेका चिजमा सबैले आफ्नो आफ्नो धारणा दिइरहेछ, यो छ त्यो छ के छ I don't know.
सशङ्कित पनि छन्
तपाईँले पनि पढ्नु भएको छैन होला। मैले अधिकांश हाम्रो पार्टीका नेताहरूलाई पनि सोधेँ, उहाँहरूले पनि पढ्नु भएको छैन। अन्तर्राष्ट्रिय समितिको हाम्रो राजकिशोर
यादवजी,
यादवजी हुनुहुन्छ, पढ्नु भएको छ, मलाई पनि कपी दिनुहोस् भने पढ्नु भएको छैन। म सम्झिन्छु मैले नै दुईचोटि नारायण काजी श्रेष्ठजी परराष्ट्र मन्त्री हुँदाखेरि हाम्रो समितिको मिटिङमा त्यो मागेका थिएँ। त्यसैले बीआरआई ठिक, बीआरआई बेठिक, बीआरआई यो, बीआरआई त्यो भनेर अनावश्यक यहाँ विवादमा हामी किन फसिरहेछौँ? एमसिसीमा पनि त्यही भयो। एमसिसीको डकुमेन्ट, त्यो एमसिसी सही हुँदा चाहिँ म अर्थ राज्य मन्त्री थिएँ होइन, 96 पेजको डकुमेन्ट छ। तर त्यो चाहिँ सही त्यो चाहिँ तपाईँको पब्लिक डोमेनमा राखेको थियो, अर्थ मन्त्रालयको वेबसाइटमै राखेको थियो। तर त्यो 96 पेजको डकुमेन्ट धेरै कम मान्छेहरूले पढेको थियो। सायद म पनि पढ्दिनँ थिएँ होला, तर म ती मन्त्री बनिसकेपछि मैले दुई चारचोटि पढ्नै पर्यो, पढियो पनि। तर आधा मान्छे जो सडकमा उत्रेर विरोध गरेको थियो उनीहरूले त्यसको प्रेफरेन्स पनि पढाएको थिएन, दुई पेज पनि पढाएको थिएन, उफ्रिरहेको थियो।
विरोध गरिरहेको थिए, र सिधै भन्थ्यो अमेरिकी सेना यहाँ आउने भयो।
यहाँ आउने पनि होइन। अहिले बिआरआईमा के छ हामीलाई थाहा छैन यार। अनि अनावश्यक यो भ्रम, यो काङ्ग्रेसले सही गर्न चाहेन, एमाले जसरी पनि गर्न खोज्यो भन्ने यो हल्ला कहाँबाट आइरहेछ?
ठिक छ, अब हाम्रो तर्फबाट हामी एउटा खाले एजेन्डामा चाहिँ फिक्स हुनु छ।
अब
हाम्रा प्रधानमन्त्री जाँदै हुनुहुन्छ 17 गते, हामी लोन लिने कि नलिने अथवा अनुदान मात्रै लिने, यी दुईटा कुरामा त हामी स्पष्ट भएर जान त सक्छौँ नि। फेरि त्यो त हो नि,
होइन, अब हामीले जेनरली, म यो बिआरआई स्पेसिफिक हुँदैन, हामीले कुनै पनि देशसँग सम्झौता गर्दाखेरि फेरि बिआरआईमा अलिकति म कहाँ फर्किन्छु भने कुनै एउटा स्पेसिफिक प्रोग्रामको निम्ति, एउटा कुनै योजनाको निम्ति सम्झौता भयो भने त्यसमा केही आपत्ति हुँदैन। तर बिआरआई भनेको चाइनासँग कुनै पनि अरू देशको ओभरअल यो रिलेसन यसले डिफाइन गर्छ, सोसियो पोलिटिकल रिलेसनै डिफाइन गर्छ, इकोनोमिक रिलेसनै डिफाइन गरिरहेछ। भनिसकेपछि यसमा चाहिँ अहिले पब्लिक डोमेनमा पनि यसको डिस्कसन हुनुपर्ने जरुरी छ। हामी पोलिटिसियन मात्र होइन भन्ने मेरो एउटा क्लियर भावना छ। यो तपाईँको टिभी स्टेसनमा आएर अर्को पालि आउँदाखेरि यो बुदामा यो भनेको छ, यसलाई यो सट्टा यो किन नराख्ने भन्ने डिबेट गर्न जरुरी किन जरुरी छ भने यो नेपाल चाइनाको रिलेसन तपाईँको अर्को 50 वर्षको निम्ति डिफाइन गर्छ।
डिबेटमा बुदा बुदामा डिबेटमा जानु जरुरी छ।
प्रत्येक योजना, प्रत्येक तपाईँको एक्सचेन्ज प्रोग्रामहरू, प्रत्येक रिलेसन, डाइरेक्ट इन्डाइरेक्ट रिलेसन यो बिआरआईले गभर्न गर्छ। त्यसैले एक नम्बर यो हामीले पब्लिक डोमेनमा यो डिस्कसन लग्नुपर्छ र अनावश्यक यसको टिप्पणी नगर्नु। म पनि धेरै गर्न चाहदिनँ किन मैले पढेकै छुइनँ।
कुनै कुरा हाम्रो लागि इफेक्टिभ हुनसक्छ, कुनै नहुन सक्छ।
तर हो त्यो सही गर्नु, त्यो बुझा हो एक नम्बर।
बुदा बुदामा जाँदा
दोस्रो के हो भने हामीले चाइनासँग मात्र होइन अरू देशसँग पनि अग्रिमेन्ट गर्दाखेरि अहिले 3-4 वटा चिजमा हामीहरू प्रिन्सिपली पोलिटिकल पार्टीहरू अग्री भएको पनि छ र हुनु पनि जरुरी छ। एउटा कुरा के हो भने हाम्रो अहिले लोन ऋण चाहिँ अलिकति आकाशिएको छैन। यसो सरसर्ती हेर्दाखेरि हाम्रो जिडिपीको हिसाबले पनि धेरै ठुलो छैन, तर हाम्रो प्रोडक्टिभिटी घटेको कारणले केही दिनमा ऋण तिर्नुपर्ने समस्या आउन सक्छ। त्यसैले हामीले नेपाली काङ्ग्रेसले चाइनासँग मात्र होइन, भारतसँग पनि, एमसिसीमा पनि, अरू देशमा पनि ऋणभन्दा पनि बढी हामी केन्द्रित अनुदानमा हुनुपर्छ भन्ने हाम्रो यो चाहिँ एक नम्बर कुरा हो।
अनुदानमा हुने
दोस्रो, हामी नेपाली काङ्ग्रेस के भनिरहेछौँ भने अहिलेको परिस्थितिमा हामीले पूर्वाधारमा सहयोग लिनुपर्छ, त्यो अनुदान होस् त्यो ऋण होस्, हार्डवेयरमा लिनुपर्छ, सफ्टवेयरमा होइन। हाम्रो कतिपय अनुदान हामीले सफ्टवेयरमा लिएको छौँ, हामीले त्यो सोसल प्रोग्रामहरूमा पनि अनुदान लिएको छौँ।
प्रोडक्टिभ हुने काममा पूर्वाधारहरूमा लगाउन सक्नु पर्यो,
प्रोडक्टिभ इकोनोमिकली प्रोडक्टिभ हुनु पर्यो, फाइनेन्सियली प्रोडक्टिभ हुनु पर्यो। त्यो ऋण लिइसकेपछि त्यसबाट ग्रो गर्न सक्ने क्षमता हुनु पर्यो एउटा।
ग्रो गर्न सक्ने क्षमता हामीमा हुनु पर्यो।
दोस्रो चाहिँ हाम्रो प्रायोरिटीमा पर्नु पर्यो। अब कोहीले हामीलाई ऋण दिएको छ र त्यो चाहिँ नेपालको नेसनल प्लानमा हाम्रो पर्नु पर्यो, कुन योजना हाम्रो प्राथमिकतामा हो त्यसमा हामीले ऋण लिनु पर्यो। प्राथमिकता नेपाल प्लानिङ कमिसनको, नेपाल सरकारको प्राथमिकता नभएको योजनाहरूमा हामीले ऋण लिनु हुँदैन भन्ने कुरामा पनि अलिकति हामी केन्द्रित हुनुपर्छ। हामीहरू कहाँ झस्केको छौँ यो ऋणको विषयमा र योजनाको विषयमा? यो दुईटा एयरपोर्ट, यो भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट, यो सेतो हात्ती हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा एयरपोर्ट।
पोखरा एयरपोर्टको अहिले हामीले अध्ययन गर्दै जाँदा यो कुनै पनि हालतमा इन्टरनेसनल एयरपोर्ट बन्न सक्दैन, हद्द बन्यो भने रिजनल एयरपोर्ट हो। रिजनल एयरपोर्ट भन्दाखेरि चाइना र सार्क देशको प्लेनहरू आउनु बाहेक त्योभन्दा बढी गर्न सक्दैनौँ, किन ठुलो प्लेन त्यहाँ आउन सकिन्न। अहिले तपाईँको भैरवा एयरपोर्ट पनि अहिले जबरजस्ती अहिले चलाउन सुरु गरेको छ।
यहाँ थोरै पूर्वाधारको कामहरूको लागि भनेर त्यहाँ डाइभर्ट गरिएको छ,
कामको डाइभर्ट गरिएको छ र डाइभर्ट गर्दा पनि भायर Kathmandu, Bhairahawa, Kuwait, third country भनेका छौँ होइन।
Bhairahawa to third country.
त्यसैले अधिकांश ट्राफिकहरू चाहिँ अहिले काठमाडौँबाटै गएको छ, भैरवामा ल्यान्ड गरेर रिफ्युलिङ, फ्युलको सुविधा चाहिँ भैरवामा दिएको छ, फ्युल गरेर उडिरहेको छ। भनेपछि त्यो गर्ने बित्तिकै प्रत्येक एयरलाइन्सले एकचोटि भैरवामा ल्यान्ड गरिसकेपछि त्यो फ्लाइटको कस्ट लगभग 20,000 देखि 30,000 डलरसम्म बढ्छ। भनेपछि हाम्रो टिकट प्राइस पनि माथि गरिदिएको छ। तर अहिले बाध्य भएर सरकारलाई पनि देखाउनु नै छ भैरवा पनि चल्यो भनेर, तर चलेको चलेको मात्र देखिन्छ। त्यसैले यस्ता किसिमको योजनाहरूमा हामीहरू फस्नु हुँदैनौँ भन्ने यो तिनवटा नेपाली काङ्ग्रेसको चाइनासँग मात्रको इस्यु आएन, अरू समग्र सहयोग लिने, लोन नभनौँ सहयोग लिने क्रममा एउटा हामीले ग्रान्टलाई प्राथमिकता दिने, अर्को हाम्रो तपाईँको पूर्वाधारमा इन्फ्रास्ट्रक्चरमा हामीले लगानी गर्नुपर्छ र अर्को भनेको हाम्रो प्राथमिकतामा पर्नु पर्यो।
भनेपछि समग्र लोन लिने हिसाबले नै दिने।
पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट प्राथमिकतामा थिएन, कसरी बन्यो मलाई थाहा छैन, प्राथमिकतामा निजगढ थियो।
निजगढ त हाम्रो वैकल्पिक अन्तर्राष्ट्रिय एयरपोर्ट भनेरै भनिरहेछौँ।
त्यसैले यो चाहिँ यो अनावश्यक टिप्पणी। अब 2017मा प्रकाश शरण महत डाक्टर साहब मन्त्रीज्यू हुनुहुन्थ्यो परराष्ट्र, उहाँले सही गर्नुभयो, काङ्ग्रेसले बिआरआईको विरोधी हामी किन हुन्छौँ?
त्यसमा अहिले काङ्ग्रेस कुन धारमा उभिन्छ भन्ने कुरा यही लाइनअपमा स्पष्ट हुन्छ। त्यसमा यही नै हो
हाम्रो विदेशीहरूसँग नेगोसिएट गर्दा धार हुँदैन।
होइन, लोन लिने, हामीले अनुदान मात्रै लिने अथवा ऋण पनि लिने भन्ने ठाउँमा उभिनु पर्दाखेरि अब एउटा निर्णय गर्नु छ।
अहिले
गगन थापाजी पनि त्यहाँ हुनुहुन्छ, एउटा संयन्त्र बनेको छ, 17 गते अगाडि एउटा रिपोर्ट प्रधानमन्त्रीलाई दिएला, त्यही रिपोर्ट लिएर प्रधानमन्त्रीजी चीन जानुहुन्छ, त्यही अन्तर्गत सिग्नेचर तपाईँले भने जस्तो हुन्छ हुँदैन त्यो चासोको विषय छ। के हुन्छ भन्ने विषयमा चाहिँ हामी के अनुमान गर्ने त? अब
अब तपाईँको मेरो भनाइ फेरि अघि मैले भने त्यहाँ 4 जना 5 जनाको कमिटी बनेको छ, 4 जना 5 जना कमिटीका साथीहरूले हाम्रो सरकारसँग त्यसको बारे छलफल गर्ला। तर मेरो आग्रह अनुरोध सरकारलाई के छ भने यस्तो महत्त्वपूर्ण डकुमेन्ट हामीले सही गर्नु अगाडि यसलाई पब्लिक डोमेनमा ल्याएर छलफल गर्नुपर्छ,
जनताले थाहा पाउनै पर्यो, जनताले बुँदा बुँदा हेर्नै पाउनुपर्छ र जनताको निर्णय त्यसमा हुनुपर्छ, त्यो पनि हो
हेर्न पाउनुपर्छ। निर्णयभन्दा पनि तपाईँको जनतालाई अवेर गराउनुपर्छ, तर अल्टिमेटली त सरकारले निर्णय लिने हो। एमसिसी अहिले हेऱ्यो भने तपाईँको एमसिसी सही गर्ने कि नगर्ने भन्ने भोटिङ भएको भए 80%ले सही गर्नु हुँदैन भनिदिन्थे।
भन्थे,
त्यो 80% जो जसले भोट हाल्थे त्यसमा 1%ले पनि पढ्या हुँदैन थियो, त्यो आफ्नो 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 ठाउँमा हुन्छ।
तर जनप्रतिनिधिले चाहिँ पास गरे, जनताले नगरे नि।
तर एटलिस्ट डिबेट भयो नि, डिबेट भइसकेपछि नेपाली जनता त्यसको पक्षमा नभए तापनि डिबेट भइसकेपछि सही भइसकेपछि त्यसको धेरै विरोध भएन नि, सफ्ट ल्यान्ड हुँदै गयो। यो हाम्रो लोकतन्त्रको एउटा सुन्दर पक्ष भने त्यही हो। हामीले कुनै कुरा लुकायो भने त्यसमा विवाद आउँछ, केही गरी अलिकति डिबेटेबल कुरा पनि ल्याएर यसमा डिस्कसन गरे भने पहिला विरोध हुन्छ, पछि सेलाउँदै जान्छ। त्यसैले यो राजनीतिक हिसाबमा पनि र हामीले विशेष गरेर बिआरआई भनेको यो कम्प्रिहेन्सिभ हो अग्रिमेन्ट, डिटेल कम्प्रिहेन्सिभ अग्रिमेन्ट, जहाँ चाइनाको तपाईँको कुनै एउटा विद्यार्थी स्कलरसिपमा गएको इस्युलाई पनि त्यहाँ समेटे आउन सक्छ। देखि लिएर कुनै चाइनाले हाम्रो तपाईँको रेलमार्ग बनाइदिने अथवा बाटो बनाइदिने पनि त्यसमा इन्क्लुड हुन्छ। भनेपछि यो त पब्लिक डिबेटमा ल्याउनु,
अब अहिले एउटा एजेन्डा उठाउँ भन्ने कुरा छ। अघि हजुरले भन्नुभयो सेतो हात्ती बन्यो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन हामीले चीनको ऋण लिएर बनायौँ त्यसलाई अनुदानमा परिणत गरिदेऊ भन्न जाँदैछौँ हामी भन्ने कुरा आइरहेछ, त्यो सम्भव छ होला? चीनले त्यसो गरिदिन्छ?
त्यो गऱ्यो भने त गजब हुन्थ्यो।
त्यो मुद्दा उठाउनै पर्नेछ त्यसो भए।
उठाउनु पऱ्यो भने किन नउठाउने?
मैले अघि भनिहालेँ, ऋण होइन अनुदानमा जानुपर्छ।
के चीनले हामीलाई त्यति धेरै फेभर देला?
मलाई लाग्दैन,
त्यो सम्भव छैन, लाग्दैन हजुरलाई।
सम्भव छैन, होइन लाग्दैन मलाई।
त यो बीआरआईको प्रोजेक्टलाई लिएर भारत र अमेरिका जोड्ने गर्छन् कूटनीतिज्ञहरूले, परराष्ट्रका जानकारहरूले। यो बीआरआई काङ्ग्रेसले नलिने भन्दै गर्दा यहाँ भारतीय इन्ट्रेस्ट र अमेरिकाको एमसीसीको प्रोजेक्टको इन्ट्रेस्ट त्यहाँ ठ्याक्कै मिक्सअप भएको छ भन्छन्। तपाईँलाई त्यस्तो लाग्दैन?
अब हेर्नुहोस्, यो फेरि पनि अब यो अर्को पालि कुनै एउटा भारतको नेता नेपाल आउँदा तपाईँहरूले सोध्नुहोस् अथवा अमेरिकनहरूलाई, अहिले भारतको सबैभन्दा ठुलो ट्रेडिङ पार्टनर भनेको योभन्दा यो अगाडिको वर्षमा चाइना, अमेरिकाको लार्जेस्ट ट्रेडिङ पार्टनरको चाइना। भनेपछि उहाँहरूले चाइनासँग केही डिफ्रेन्सेस होला, तर केही मुद्दाहरूमा छ,
केही मुद्दाहरूमा छ, ट्रेडिङको हिसाबमा त छैन।
तर बिजनेसमा त छैन नि। अनि हाम्रो किन हुनु पर्यो समस्या?
यो विवाद किन निम्त्याउँछन् त त्यसो भए? काङ्ग्रेसले त आरोप खेपिया पनि छ,
होइन, विवाद निम्त्याउने विदेशी भन्दा हामी नेपालले नै अनावश्यक विवाद निम्त्याइरहेछौँ। अब बीआरआईको विरोध गरिरहेछन् कतिले, बीआरआई गजब भनिरहेछ कतिले, पढेको कोहीले छैन,
बुझेको कसैले छैन।
बुझेको त होइन, पढेपछि बुझिहाल्छ, त्यहाँ बुझ्नुपर्ने धेरै छैन होइन। तर मैले जेनरली भनेको चाहिँ तपाईँको अहिलेको परिस्थितिमा लोन हामीले कतिपय लोन एडिबी र वर्ल्ड ब्याङ्कसँग लिएको छौँ, तर त्यो लोनको इन्ट्रेस्ट रेट भने 1%, अराउन्ड 1% छ, कोही 1.25सम्म छ, कोही 0.8सम्म त्यो सफ्ट लोन पनि हामीले लिएको छौँ। त्यसैले हामीले अलिकति हामीहरू चाहिँ अब विदेशी सहयोगमा कसरी के गर्ने भनेर कन्ट्री अथवा प्रोजेक्ट स्पेसिफिक हुन भएन। एमसिसी मात्रै, बीआरआई मात्रै अथवा अरू कुनै मात्रै होइन, ओभरअल हामीले अब अहिलेको आजको परिस्थितिमा
काङ्ग्रेस बढी गहनमा जान थाल्यो, भित्र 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 पुग्न खोज्या मात्रै हो। त्यसो भए कसरी चाहिँ नि यसलाई प्रोडक्टिभ बनाउने हिसाबले होइन,
एक्ज्याक्टली हामीहरूले एउटा कुरा क्लियर हुनुहोस्,
बाहिर तपाईँहरूले गरेको व्यवहारले चाहिँ नि द्वैत चरित्र किन देखाएको भन्ने खालको कुरा हो।
हाम्रो द्वय चरित्र होइन। बीआरआई, हामी बीआरआईको नेगेटिभ भएको भए 2017मा सही हुँदैन थियो नि, होइन?
त्यही कुरा हो। त्यो सही गर्ने अहिले लिनुहुन्न भन्ने किन भन्ने नै त्यो एउटा मेजर फ्याक्टर हो।
Major factor. अनि मैले तपाईँलाई क्लियर गरिदिएँ किन, किनभने हामीले के भन्छौँ भने devil lies in the details. पहिला 2017मा हामीले जेनरल अग्रिमेन्ट डिटेलमा गएको थिएन, यो डिटेल्ड अग्रिमेन्ट हो। यो फाइनेन्सिङ कसरी हुन्छ, कुन कुन सेक्टरमा इन्भल्भ हुन्छ, यसको मोडालिटी के हो र यसको कन्डिसन्सहरू के हो। कुनै पनि ऋण अनुदान लिँदाखेरि त्यहाँ कन्डिसन्स हुन्छ, यो नर्मल हो। हामीले ब्याङ्कमा गएर पैसा लिँदा पनि तपाईँले सही गर्नु पऱ्यो नि, धितो राख्नुपर्छ।
पर्छ, धितो राख्नुपर्छ।
अहिलेको 21औँ शताब्दीमा नथिङ कम्स फर फ्री, केही पनि फ्रीमा आउँदैन। डिस्काउन्टमा आउन सक्छ, फ्रीमा आउँदैन। तर केही गरी आफूले चाहेको चिज कोहीले फ्रीमा दिन्छ भने पनि लिइहाल्नुपर्छ फेरि। त्यसैले हामीले अनुदानको कुरा गर्यौँ।
यो विशेष गरी अन्तर्राष्ट्रिय मामिला र केही प्रोजेक्टहरूमा गगन थापा निर्धारित रूपमा एउटा निर्णायक मोडमा पुग्ने जस्तो देखिने। हिजो एमसिसीमा व्याख्यात्मक टिप्पणी भनेर पनि उहाँकै अवधारणा आयो भन्थ्यो, अहिले पनि यो मुद्दामा उहाँलाई नै महामन्त्रीजीलाई नै राख्नु भएको रहेछ। त्यसो केही छ तादात्म्यता?
अब महामन्त्री, उहाँ महामन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
उही हुनुहुन्छ।
त्यसैले अब यो हाम्रो पार्टी सभापतिको सँग पनि अहिले उहाँको राम्रै कोअर्डिनेसन देखिएको छ। महामन्त्रीज्यूलाई पार्टी सभापतिले जिम्मेवारी दिनुभएको छ। एमसिसीमा पनि उहाँले अत्यन्तै बोल्ड डिसिजन लिनुभयो होइन। त्यसैले अब
त्यो निर्णयका आधारमा पनि अलि बढी विश्वास भएको अथवा महामन्त्री भएकै कारणले, एक्जिक्युटिभ पोजिसनको कारणले दुवै
दुइटै भयो नि। महामन्त्री उहाँ नहुनु भएको भए हुँदैन थियो होला, तर अब महामन्त्री र हजुर
त्यो संयोग भन्नुपर्छ, त्यसलाई संयोग भन्नुपर्छ। तपाईँले महामन्त्रीको कुरा उठाइहाल्नुभयो, महामन्त्रीजी देउवाले अलि बढी चेप्न थालेका छन् भन्छन् नि, हो त?
शेरबहादुर हाम्रो पार्टी सभापतिज्यूको एउटा के हो भने उहाँले कोहीलाई एउटालाई च्यापेर अर्कोलाई पाखा लाएर कुरै इस्यु वाइजमा उहाँ जानुहुन्छ। उहाँले डाक्टर शेखर कोइरालासँग पनि कतिपय इस्युमा कोअर्डिनेट गरेर काम गर्नुभएको छ, महामन्त्रीज्यूसँग पनि गर्नुभएको छ। भोलि तपाईँको हाम्रो महाधिवेशन आइसकेपछि ग्रुप होला, टिम छुट्याएला, टिममा हामी चुनाव योभन्दा पहिला पनि लड्या हो, भोलि पनि लड्छौँ, तर त्यो टिम अधिवेशन सकिसकेपछि डाइल्युट हुँदै जान्छ। र विशेष गरेर हाम्रो विदेशीसँग हामी नेगोसिएट गर्दाखेरि, विदेशीसँग हाम्रो अन्तर्राष्ट्रिय अथवा हाम्रो आर्थिक नीतिहरू बनाउँदाखेरि पार्टीभित्रको आन्तरिक राजनीतिलाई छोड्नुहोस्, हाम्रो अरू पार्टीहरूसँग पनि इन्टर पार्टी पनि एक किसिमको अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
हजुरले भने जस्तो होइन, अब देउबाजी त 15औं महाधिवेशनमा सभापतिको क्यान्डिडेट नै गगनलाई बनाउने तयारीमा छन् भनेर बाहिर निकै चर्चा छ। काङ्ग्रेसका नेताहरूले पनि अलिअलि त्यस्तो गाई गाई गुई गर्छन्, म कहाँ आएर पनि अलिकति थोरै कुरा गर्थे। यो कुरामा चाहिँ कतिको सत्यता छ तपाईँले बुझाइ? अब धेरै सत्यता त कसरी थाहा हुनु, देउबाजीलाई नै थाहा होला।
होइन, हाम्रो पार्टी सभापतिज्यूले बोल्नु पनि भएको छैन, उहाँ बोल्नु पनि हुँदैन, उहाँको बानी हामी सबैलाई थाहा छ।
होइन, अब इतर पक्ष भनिएका गगनजीलाई जसरी अहिले उहाँले अलिकति नजिक राखिराख्नु भएको छ त्यो हिसाबले चाहिँ त्यसो भनेका हुन् अथवा त्यसमा केही पाक्दैछ त्यो कुरा?
त्यसै त्यस त्यस अब योभन्दा अहिलेको इस्युहरूमा अब तपाईँले भन्नुभयो एमसिसी इस्युमा, हाम्रो उसको इस्युमा के अरे अहिले बिआरआईको इस्युमा सँगै काम गर्नुभएको छ, तर कतिपय इस्युमा शेखर दाई र उहाँले अत्यन्तै नजिक भएर काम गर्नुभएको छ। उहाँले पहिलो क्याबिनेटमा नेतृत्व गरेर पूर्णबहादुर खड्कालाई पठाउनु भएको छ। अहिले तपाईँको प्रकाश मानजीलाई विश्वासमा लिएर उपप्रधानमन्त्री बनाउनु भएको छ। त्यसैले पार्टी सभापतिले गर्नुपर्ने सबैलाई नै, किनभने सबैको पोटेन्सियल हुन्छ, कोहीको कुनै इस्युमा अलिकति बढी योगदान होला, कोहीको कुनैमा होला, त्यसैले उहाँले सबैलाई प्रयोग गर्नुभएको छ, पार्टीको इन्ट्रेस्ट, देशको इन्ट्रेस्टमा।
बाहिरको हल्ला सत्य होइन त्यसो भए।
हल्लाहरू बिआरआईको
देउबाजीको क्यान्डिडेट 15औंमा गगन थापा भनेर समाचारहरू आइरहन्छन्, चर्चा चलिरहन्छ।
होइन, कहिले गगन थापा भनेर आउँछ, कहिले पूर्णबहादुर खड्का भनेर आउँछ, कहिले कहिले तपाईँको हाम्रो शेखर कोइराला भनेर आउँछ, कहिले शशाङ्क कोइराला भनेर आउँछ, कहिले प्रकाशमान सिंह भनेर आउँछ, त्यो आइरहन्छ।
ओलीजी अहिले मन्त्रीमण्डल पुनर्गठन गर्न चाहनुहुन्थ्यो, देउबाजीले रोकिदिनु भयो भन्ने चर्चा पनि छ, हो?
त्यो मलाई थाहा भएन, तर अहिले तपाईँको लगभग कति 3-4 महिना भयो मन्त्रीहरू आएको, 4 महिना पुरा भयो, त्यसैले अलि चाँडो हुनसक्छ है।
4 महिना पुरा भयो,
किन
पर्फर्मेन्स चित्त बुझेन भनेर त ओलीजीको गुनासो त अस्ति सुनिहाल्यौँ हामी।
त्यो उहाँको अधिकारको कुरा हो, तर मेरो चाहिँ सोचाइ के छ भने 4 महिना भने अलि पर्फर्मेन्स देखाउने समय पनि नभएको हो, कम्तीमा 6-7 महिना त दिनु पर्यो।
इभन गृहमन्त्री रमेश लेखक सहितका हटाएर गगनजीलाई गृहमन्त्री बनाउने भन्ने बाहिर व्यापक चर्चा छ। यो कुरो अब काङ्ग्रेसको नेता भेटेपछि मैले सोध्न त परिहाल्यो, हो त?
मलाई त्यो थाहा छैन। तर गृहमन्त्रीज्यूको एउटा कुरा के हो भने यसपालिको बाढी पहिरोमा मेरो निर्वाचन क्षेत्रमा यो 4वटा गाउँपालिका नगरपालिका छ, चारवटै 9वटा सबैभन्दा क्षति पुगेको पालिकाहरूमध्ये पर्छ। त्यसैले मैले उहाँसँग क्लोजली र उहाँको मन्त्रालयसँग क्लोजली मैले काम गर्ने अवसर पाएँ र जुन सहज किसिममा मैले उहाँको र मन्त्रालयको सहयोग पाएँ, त्यसलाई हेरेर गृहमन्त्रीको ओभरअल पर्फर्मेन्स चाहिँ मलाई चाहिँ पोजिटिभ लागेको छ। अरूले के भन्छ थाहा छैन,
तर नखु खोलामा जे जस्तो अवस्था सिर्जना भयो, थुप्रो आलोचना उहाँले खेप्नुभयो।
उहाँले नखु खोलामा केही कमजोरीहरू हो, तर अरू मेरो भने चाहिँ ग्रामीण क्षेत्र हो र जुन किसिमको रेस्क्यु हामीले गऱ्यौँ, मैले 4वटा रेस्क्यु त्यहाँबाट गरेँ। 4वटा रेस्क्यु गर्दाखेरि तपाईँको रेस्क्युको सहयोग माग्दाखेरि 3-4 घन्टाभित्र मैले हेलिकप्टर उडाउन पाउँथेँ र तपाईँको कतिपय ठाउँमा बाटोहरू समस्याहरूमा थियो, त्यहाँ तपाईँको खाद्यान्न लत्ता कपडाहरू लग्नुपर्ने थियो, उहाँले मलाई हेलिकप्टर प्रोभाइड गर्नुभयो। उहाँसँग कुरा गर्नुपर्ने परिस्थिति पनि थिएन, हामीलाई सहसचिव एउटा जिम्मासँग कोअर्डिनेट गरेर काम गर्नु भनेको थिएँ। गृहमन्त्रीज्यूले यसपालि यो के अरे बाढी पहिरोमा काम गर्दाखेरि तपाईँको त्यति बेला त्यो प्राधिकरणको हाकिम बाहिर घुमिरहेको थिए, प्रधानमन्त्री विदेशमा थिए, उहाँ अत्यन्तै गाह्रो परिस्थितिमा उहाँले काम गर्नुभयो। त्यसैले जुन मेरो हिसाबमा अरूको दृष्टिकोण फरक होला, तर मैले उहाँसँग यो 4 महिनामा क्लोजली काम गर्ने अवसर पनि पाएँ। हामीहरू परिस्थितिले पनि त्यही किसिमको कुराहरू सृजना
तपाईँलाई अलिक बढी सजिलो भयो कि राणाज्यू, अब एउटै पार्टीको पर्नु हो, त्यो भएर पनि हो कि?
होइन। मैले योभन्दा पहिला पनि भूकम्पमा पनि म त्यही क्षेत्रको प्रतिनिधित्व गर्थेँ। भूकम्पमा जुन किसिमको मैले सहयोग सरकार गृह मन्त्रालयबाट अपेक्षा गरेका थिएँ त्यो पाइनँ। त्यति बेला आर्मीको अत्यन्तै राम्रो सहयोग हामीले पाएको थियौँ, तर यसपालि आर्मीभन्दा पनि गृह मन्त्रालयको जुन किसिमको सेटअप अर्गनाइजेसन थियो, म चाहिँ खुसी छु।
गगनजी गृहमन्त्री बन्ने कुरा हल्ला मात्रै हो त्यसो भए?
मलाई थाहा भएन, सायद हल्ला होला।
हल्ला मात्रै होला। अन्तिममा छु, सहकारीको एउटा समस्या छ, तपाईँ अलि बढी जानकार, आर्थिक मामिलासँग पनि हुनुहुन्छ। पाउँछन् न्याय? एउटा समिति बन्यो, विशेष छानबिन समिति, त्यो विशेष छानबिन समितिले जे प्रतिवेदन बुझायो, अहिले विशेष गरी एउटा रविजीका केसमा मात्रै बढी उचालिरहेको र त्यसमा मात्रै काम गरिरहेको, अन्य 86-87 अर्बको कुरा खोइ भन्ने प्रश्न गर्यो भने जहाँको त्यहीँ भन्ने जस्तो स्थिति छ नि। पीडितहरू हेर्नुहोस् त, अस्ति पनि माइती घरमा
अब तपाईँ त्यहाँ दुई तिनवटा कुरा छ। एउटा चाहिँ तपाईँको यो न्याय दिने भन्ने कुरा हो, त्यो आफ्नो ठाउँमा छ। रवि लामिछाने लगायत हाम्रै पार्टीका नेताहरू अथवा एमालेका नेताहरू सहकारी प्रकरणमा इन्भल्भ छ भने उहाँहरू सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, एक नम्बर, यसमा म स्पष्ट हुँ। दुई नम्बर भनेको मान्छेलाई कारवाही गरेर मात्र होइन, पीडितलाई पनि हामीले उद्धार कसरी गर्ने र त्यो दोस्रो कुरा। तेस्रो कुरा भनेको सहकारीको कारण पनि अहिले अर्थतन्त्र हाम्रो चलायमान नहुन सकेको त्यही हो, किनभने सहकारीको सबै पैसा अड्केको छ र त्यो पैसा अड्किसकेपछि अहिले खर्च गर्ने क्यापेसिटी, सामग्रीलाई डिमान्ड घटेको छ र त्यो तपाईँको एउटा न्याय दिने हो, एउटा सरकारी पीडितहरूलाई उद्धार गर्ने हो र तेस्रो भनेको सहकारीलाई रिभाइभ गरेर फेरि हाम्रो अर्थतन्त्र चलायमान गर्ने हो। त्यो तिनवटा इस्युमा हेर्नुपर्छ। अहिले हेर्नुहोस् त, हाम्रो विशेष गरेर ग्रामीण क्षेत्रमा डुइङ बिजनेसको कन्सेप्टै चेन्ज भएको छ। विशेष गरेर सानो उद्योगहरू अथवा मझौला उद्योगहरू जसको ब्याङ्कसँग नेगोसिएट गर्ने क्यापेसिटी कम छ, उनीहरूलाई केही गरी भोलि क्यास फ्लोको इस्यु आयो भने कुनै एउटा युवाले सानो होटेल अब कुनै सदरमुकाममा चलाएर बसेको छ, उसलाई क्यास फ्लोको समस्या आयो भने उसले के गर्थ्यो भने त्यहाँ गएर सहकारीमा गएर साथी मलाई 10 लाखको ऋण चाहियो, म तपाईँलाई 6 महिनापछि फर्काइदिन्छु भनेर जान्थे। पर्सिपल्ट उसले पैसा पाउँथ्यो। अहिले त्यो पैसा पाइरहेको छैन र त्यहाँको होटेलहरू बन्द भएको छ, त्यहाँको पसलहरू बन्द भएको छ। त्यसैले यो सहकारीको पीडितको आफ्नो समस्या छ, त्यो ठगी गर्नेहरूको लाई कारवाही हुनुपर्छ। तर त्योभन्दा विशेष पनि हामीले कहाँ हेरिरहेको छैनौँ, नेपाल सरकारले हामीले कहाँ डिबेट गरेका छैनौँ भने त्यसको असर अर्थतन्त्रमा। र अहिले तपाईँको रेमिटेन्सको कुरा भयो। अहिले मलाई के लागेको थियो भने 9 महिना अगाडि रेमिटेन्सको कारण अब सहकारीमा पैसा तिर्छ भने त्यो पनि भइरहेको छैन, रेमिटेन्स आइरहेछ, पैसा तिरिरहेको छ।
सजिलो प्रभु सरकारले जुन जुन जुन
त्यसैले सरकारको अब एउटा मात्र अप्सन के देख्छु भने मैले हिजो अस्ति हाम्रो अर्थतन्त्रबारे छलफल पार्टीभित्र पनि अस्ति भएको थियो, हाम्रो पार्टी सभापति लगायत हामीहरू बसेर व्यापारी एफएनसिसिआई र सिएनआईका प्रतिनिधिहरूसँग पनि छलफल गरेको थिएँ। त्यहाँ पनि मैले भने अब गभर्मेन्टले बेल आउट त गर्न सक्दैन, हामीसँग पैसा छैन, तर स्टेप इन चाहिँ गर्नुपर्ने हुन्छ।
त्यति गर्नुपर्छ।
हजुर,
हस्, आजको लागि समय सक्यो। तपाईँको विचारको लागि धन्यवाद।
हस् हस्, thank you.
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।